विश्लेषक सर्वज्ञराज नायकजी हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै।
आराम हुनुहुन्छ सर? यो बिचमा एउटा समाचार आयो क्या, 13 देखि 18 वर्षका युवाहरूलाई अनिवार्य सैनिक तालिम दिइने भन्ने कुरा आइरहेछ। सरकारले त्यस्तो खालको कानुन पनि ल्याउने भन्ने कुरा गरिरहेछ। एक हिसाबले त म त्यसको पक्षमै हो, तर केही मान्छेहरूले चाहिँ गम्भीर आशंका के व्यक्त गर्यो भने अब त्यत्रो 10 वर्ष गृह युद्धमा त त्यस्तो खालको काम गरिएन होइन, अब कुनै बाहिरी राष्ट्रसँग हाम्रो के युद्ध हुन लाग्या हो कि, अथवा आइआरजिसी इरानियन होइन रेभोल्युसनरी गार्ड जस्तै बालेन शाहले चाहिँ आफूलाई सर्वोच्च नेता बनाएर आफ्नो छुट्टै सेना बनाउन लागेको हुन् कि, दुई किसिमका स्पेकुलेसनहरू आयो कि सर, यो कुरालाई कसरी लिनुभएको छ?
अब यो राष्ट्रिय सेवा दल भन्ने कुरा पहिल्यैदेखि थियो होइन, पञ्चायतकालदेखि नै थियो। प्रत्येक स्कुलहरूमा जुन छ नि सेलेक्टेड केबीएललाई ट्रेनिङ दिँदै आएको हो, अहिले पनि छ होइन। स्पेसल के के जहाँ बढी विद्यार्थी छ र सरकारी स्कुलका होइन या सामुदायिक स्कुलका विद्यार्थी अहिले पनि लगिन्छ होइन। त्यो वास्तवमा त्यो ठुलो इस्यु होइन, अब नेपालमा बढाइ चढाइ गर्ने चलन छ एउटा।
होइन,
अर्को कुरा त्यो होइन, त्यो यो हल्ला भनेको चिज चाहिँ सम्भवै छैन।
अनिवार्य सैनिक ट्रेनिङ भने पछाडि त ठुलो
नेपाल सम्भवै छैन, नेपालको बजेटले नै बजेटै छैन त होइन।
त्यो गर्न सम्भव छैन,
अनि किन गर्ने? जस्तै यो तपाईँले भनेको इजरायलमा लागु होइन अनिवार्य, अन्त यिनीहरू वारमा छन् सधैँ उनीहरू त अब अहिलेको अवस्था जुन इराक, नेपाल कोसँग वार गर्ने भने
किन उनीहरू वारमा छन्, त्यही त हामी कहाँ पनि अब वार हुन लाग्यो कि भन्ने। अब न भारतको जमिन मिचे पछाडि भोलि भारतले चाहिँ आफ्नो सुन न, भारतको जमिन मिचेको छ भनेर प्रधानमन्त्रीले बोलिसके पछाडि भारतले भोलि मेरो जमिन फिर्ता ले भनेर वार गर्यो भने त हामीले प्रत्याक्रमण त गर्नु पर्यो नि, अथवा हामीले प्रतिरक्षा त गर्नु पर्यो नि।
भारतसँग वार गर्ने त्यो त्यही त अब भारतले जमिन त्यो होइन। बरु चाहिँ तपाईँले अघि उठाउनु भएको जुन बालेन शाहको कुरा उठाउनु भयो भने बालेन शाहहरूले के गरिरहेछन् भने बालेन शाहहरूले भनेको मतलब बाँक मात्र होइन,
बालन शाह प्लस सल्लाहकार।
सल्लाहकारदेखि लिएर वा रासोपा वाटेभर होइन, उहाँले के गरिरहेछन्, युवाहरूलाई मनपर्ने कामहरू गरिरहेछन् एक प्रकारले है। युवाहरूको एउटा चाहना के भने आर्मी पनि युवाहरूको मनपर्ने विषय है फेरि होइन, एउटा कुरा हो। पहिला एउटा के हुन्थ्यो भने तपाईँलाई के गर्थ्यो भने कुनै समय चाहिँ मल्लकालीन समयमा भनौँ त्यति बेला के हुन्थ्यो, सबैजनालाई चाहिँ जोगी बन्ने मन रहर हुने कि भिक्षु बन्ने रहर हुने है। त्यो यति स्पिडमा मान्छे गयो कि जोगी बन्न गयो कि भिक्षु बन्न गयो कि होइन, त्यसलाई रोक्नले राज्यले के भनौँ त्यति बेला राज्यले या समाजले नै एउटा के मेकानिजम डेभलप गर्यो भने जुन व्रतबन्ध भन्ने सिस्टम छ नि त्यो भिक्षु बन्नबाट रोक्न सुरुवात गरेको। त्यसमा एउटा के शर्त छ भने मल्लकालबाट सुरु भएको थियो होइन, थिएन त्यो उपनयन पछि, उपनयन भन्ने अब बुद्धिज्ममा छुट्टै होला होइन, जस चाहिँ यो चोताकर्म भन्छ विभिन्न भन्छ बुद्धिज्ममा होइन, जस त्यति बेला अगाडि चाहिँ व्रतबन्ध थिएन एक प्रकारले होइन।
त्यो त मल्लकालमा मात्रै, त्योभन्दा अगाडि थिएन त्यो उपनयनको कुरा?
त्यति बेला रोक्नलाई के गर्यो भने भाग्यो भने त्यो व्रतबन्ध गर्दा भाग्यो भने जङ्गल गएको गई, मामाले समात्यो भने मात्र घर आउनु पाइने, मामाले समात्यो भने भाग्यो भाग्यो हुन्छ, तिमी जोगी बन्न जान सक्छौ भन्ने हो कि शर्त होइन। अनि फेरि एउटा शर्त के छ भने मामाले समात्ने शर्त के भने मामाले जति ढिला समात्यो त्यति बढी पैसा दिन्छ है होइन। जतिसुकै मान्छे लुकेर बस्यो भने बढी पैसा पाउनु भएपछि आओस् भनेर लोभ पनि त्यहाँ राखिदिएछ कि त्यो। त्यसले गर्दा हिजो भाग्न चाहने मान्छे पनि अब नभाग्ने भयो नि, म भागेको त हो नि त, मामाले समात्यो अनि किनभने त्यो लोभ पनि राखिदियो होइन। त्यस्तै अहिले पनि के भन्छ युवाहरूको एउटा चाहना भनेको आर्मीप्रति पोजिटिभ पनि हो एउटा होइन। युवाहरू चाहन्छन् नि आर्मी हुन चाहन्छ, सेक्युरिटी पर्सन हुन चाहन्छन्, यो चाहना छ नि। त्यसमा कमसेकम ट्रेनिङ दिएर जुन राष्ट्रिय सेवा दल भनेको जुन आर्मीको टोटली आर्मीको त होइन नि होइन, जस्तै हामी कहाँ स्काउट छ नि हो, स्काउट छ नि त होइन।
स्काउटले दिइरहेछ त।
त्यस्तै अब त्यसमा अलिकति एक्स्ट्रा भने के त्यो राष्ट्रिय सेवा दललाई त हतियारी चलाउनु त सिकाउने होइन होइन, हतियार बोक्नु लाउनु त होइन होइन। त्यस्तै त्यो राष्ट्रिय सेवा दल चाहिँ युवाहरूलाई आकर्षित हुने भएको कारणले त्यो त प्रोजेक्ट पनि हो, त्यसमा डोनेसन पनि आउँछ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ इन्टरनेसनल डोनेसन आउँछ जस्तो मलाई लाग्छ होइन। आर्मीको एउटा छुट्टै कोष पनि हुन्छ त्यो परिचालनको लागि होइन। त्यही भएर त्यो हो। त्यसरी चाहिँ नि अब त्यो फेसबुकमा लेखे जस्तै चाहिँ नि अनिवार्य चाहिँ नि आर्मी हुने भनेको त्यो सम्भवै छैन, नेपालको बजेटले नै सम्भव छैन। अनि नेपालको आवश्यकता पनि कहीँ छैन, चाइनासँग लड्नुपर्ने अवस्था छैन, चिनसँग लड्न सक्ने अवस्था छैन, लड्नुपर्ने दुवैसँग लड्नुपर्ने अवस्था लड्न सक्ने अवस्था त छैन नि होइन।
भारतसँग त्यस नभन्न, त्यो
अहिले त वार भनेको त तपाईँको साइबर स्पेस वारको कुरा गइसकेको अवस्थामा
अब जस्तो भने पनि रसियालाई कहाँ सक्छ भनेको, रसियाको हिजो मात्रै त्यत्रो तेलको डिपोमा चाहिँ युक्रेनले त हल्का पिटेको छ।
किनभने अहिले रसियालाई गरिरहेको कारण भने यो युरोपियन अमेरिकनहरूको हतियारले त हो नि, युक्रेनको हतियारले त सक्ने त
अब नेपालले पनि त्यही गर्यो नि त। अनि नेपालसँग नि हतियार छैन नि, भोलि आइहाल्छ नि, अमेरिकाले दिन्छ, युरोपले दिन्छ,
अनि आउँछ कि अब इन्डियालाई हान्न हतियार आउँछ? आउँदैन।
चाइनालाई हान्न आउला, कता आउला।
चाइनालाई हान्न आउँछ होइन? त्यो हतियारको युद्धमा आर्मी त्यति चाहिँ नि म चाहिँ नि त्यति इम्पोर्टेन्ट हुँदैन। अहिलेको भनेको त सबभन्दा बढी भनेको त तपाईँको मिसाइलको कुरा छ होइन, अब ड्रोनको कुरा छ होइन, बढी त्यही त हो नि होइन, मिसाइल ड्रोन यिनीहरू त हो नि होइन। त्यो बाहेक अरू हेलिकप्टरहरू त काम नभइसक्यो अहिले होइन, फाइटर प्लेनहरू त काम नगर्ने अवस्था आइसक्यो होइन। त्यही भएर यो मान्छे अब नेपालीहरू अलिकति बढी कल्पनाशील भन्ने के भन्ने होइन, यस्तो गर्दैछ अरे उस्तो गर्दैछ अरे होइन।
भनेपछि कल्पनामा रमाएको मात्रै हो त्यो।
एक प्रकारले अब कोही रमाएछन्, कोही चाहिँ नि अब यसलाई नि इस्यु बनाएर सरकारको खेदो खुनु कि यो अहिले सत्तारूढ पार्टीको खेदो खुनु त्यही हो।
तर सरकारले जो 100 दिनमा त भटाभट कामहरू त धेरै गर्यो है। अब सरकारको 100 दिन पनि पुरा भयो होइन। अब चाहिँ देश पक्का बन्छ जस्तो लाग्यो क्या, तपाईँलाई के लाग्छ?
अनि यस्तो यो जुन बन्यो के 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 कामहरू चाहिँ विवादास्पद पनि भयो, जस्तै सुकुम्बासीको सवाल काम विवादास्पद भयो स्पेसली होइन।
त्यही पनि सुकुम्बासी समस्या त समाधान भयो नि।
अब समस्या समाधान भयो त सुकुम्बासीको समस्या त सुकुम्बासीहरूको समस्या त हाम्रो लागि सुकुम्बासी समस्या समाधान भयो, त सुकुम्बासीको समस्या त समाधान भएन नि,
सुकुम्बासी नभएपछि समस्या कहाँबाट हुन्छ?
कहाँ छैन र?
कहाँ छ त अब?
अनि त्यो होल्डिङ सेन्टर को हो त?
त्यहाँबाट नि जा भनेर पठाइसक्यो त, अब पठाउने बेला भइसक्यो।
बाहिर भए पनि जहाँ बसे पनि या डेरामा बसे पनि त्यो सुकुम्बासी त हो नि उनीहरू।
त्यहाँबाट पनि पठाएपछि कसरी सुकुम्बासी हुन्छ त?
राज्यले कति समयसम्म उनीहरूलाई यो महिनाको 25-25 हजार दिइराख्ने?
तर जे होस्, अब हेर्नु ट्राफिक फाइनको विषयमा होइन, 50,000देखि 1 लाख ट्राफिक फाइन, अब संविधान र गणतन्त्र विरुद्ध बोले 25 वर्षसम्म कैद होइन। अनि अब अनिवार्य सैनिक सेवा भन्दाखेरि त बालेन शाहले देश बनाउँछ नि क्या हो जस्तो लाग्न थाल्यो अब।
अब यो संविधान र गणतन्त्र विषयमा बोले ड्राफ्ट आएको छ यो 25 वर्ष कैद भन्ने, वास्तवमा त्यो नै गलत हो है। नेपालको संविधानले वैचारिक स्वतन्त्रता दिएको छ होइन, गलत तरिकाले बोल्न पाइएन होइन, संविधान विरुद्ध पनि बोल्न पाइन्छ होइन। अहिलेका कति दलहरू त संविधान च्यातेर आएको छन् छैन, जलाएर आएको छन् छैन, छ होइन हो।
छ त।
त्यही भएर त्यो पनि गलत हो होइन। अनि गणतन्त्रको विरुद्धमा बोले पनि गलत। तर एउटा कुरा के हो भने यसले के इन्डिकेसन गर्यो भने, मैले पटक पटक के भनेको छु भने कुनै पनि विषयमा इरिटेट भएपछि त्यसमा चाहिँ नि सिग्नलको रूपमा चाहिँ त्यो के के कुरा ल्याएको, जस्तै मैले भने योभन्दा अगाडि पटक पटक भने बालेन मेयर हुँदाखेरि राजा ल्याउँछ, बालेनले राजा ल्याउँछ, बालेनले प्रधानमन्त्री खान्छ, राजा ल्याउने भयो भने जब बढी चर्चा परिचर्चा भयो नि त्यति बेला तिनकुनेको घटनालाई लिएर चाहिँ नि पत्र काटे होइन। त्यस्तै अहिले पनि यो पहिला सुरुमा रासोपाले नै ल्याउने भयो भने प्रचार चर्चा परिचर्चा गरेको थियो जितेर आउने बित्तिकै होइन। रासोपालाई अझ त मती पनि दिएका थिए होइन, त्यो त्यहीँबाट राप्रपाका या राजवादीहरूले भनेका छन् नि त अहिले होइन, हो नेताहरूले भनेको छ नि। अब यो मत दिएको कारणले विभिन्न कारणले गर्दा एउटा रासोपा ल्याउँछ ल्याउँछ भन्यो, रासोपाले चाहिँ नि हामी चाहिँ गणतन्त्रवादी हौँ भनेर बोले होइन। बोलेपछि अनि होइन बालेन त ल्याउँछ, पक्कापक्की ल्याउँछ, बालेनको स्टाइल सबै चाहिँ नि राजावादी छ होइन। अब महेन्द्र पथ जुन चाहिँ पहिलेदेखि गुगल म्यापदेखि सबैमा जनिएको कुरालाई महेन्द्र पथ पनि बनायो हो भनेर बालेन ल्याउँछ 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 भने होइन। त्यसैको मैले के दावा गरेर आएको थिएँ, सुदन गुरुङले राजद्वारा हत्याकाण्डको छानबिन गर्छु भनेको जुन विषय त्यो नि एउटा काउन्टर रियाक्सन हो भन्ने मैले भनेको थिएँ, याद छ तपाईँलाई होइन? त्यति बेला भनेको थिएँ नि मैले होइन। अब त्यो अहिले आएर चाहिँ पुष्टि भयो, गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन, संविधानको विरुद्धमा बोल्न पाइँदैन भने त पुष्टि भयो नि होइन। भनेपछि यो सरकार यो सत्तारूढ दल मात्र होइन कि सरकारको बालेन समेत चाहिँ नि राजावादी राजाको कुरा सुन्न नचाहने रहेछ, व्यवस्था विरोधी रहेनछ
अस्ति एकजनाको इन्टरभ्यू हेर्दै थिएँ, इन्टरभ्यू या एनालाइसिस के थियो होइन, तपाईँलाई याद छ एकपटक भारतीयहरूले भारतीय मिडियामा जब फागुनको 25 गते यहाँ राजा ज्ञानेन्द्र शाहको सवारी थियो, त्यति बेला स्वागत गर्न भनेर राजावादीहरू खुइका खुइ ओर्लेर आए।
होइन।
कतिपयले त 25 लाख आयो भने होइन, अब जति आए पनि 25देखि 50 हजारसम्मको हाराहारीमा त्यत्रो मान्छेहरू आएका थिए कि।
एयरपोर्टको बाटोको कुरामा
त्यो दिन चाहेको भए त्यही दिन राजसंस्था आउन सक्थ्यो भनेर पनि धेरैले बोलेका छन् होइन। यद्यपि राजा त्यो बाटो आउने पक्षमा छैन होइन।
भारतीय मिडियाहरूले त्यो विषयलाई खुब उचाले, भारतीय मिडियाले मात्रै होइन, बीबीसीले समेत, अल जजिराले समेत पनि त्यो विषयलाई उचाले क्या। अब यो विषय चाहिँ राज संस्था पनि एउटा एक्टिभ फोर्स हो, अहिले पनि समाजमा जरा गाडेर चाहिँ उसको के भन्छ शक्ति बसेको छ भन्ने कुरा पश्चिमाहरूले बुझिसके पछाडि अब यो किन भयो भन्दाखेरि प्रमुख राजनीतिक दलहरू कमजोर भएका कारणले राज संस्थाको उभार आयो। अब यसलाई काउन्टर दिनको लागि अन्य कुनै आन्दोलन मार्फत अन्य कुनै तपाईँको राजनीतिक शक्तिलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने निर्णयमा उनीहरू पुगे र भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन त्यस कारण घटाइयो भन्ने पनि देखेँ क्या। तपाईँ यसमा कति सहमत हुनुहुन्छ सर?
यस्तो यो संसारमा भूराजनीतिक क्रममा कुनै देशमाथि होइन एक प्रकारले अप्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारिराख्न कुनै कुनै तत्त्वलाई जीवित राखिरहेको छ। मैले योभन्दा अगाडि के भने आग के लिए पानी का जिन्दा रहने चाहिए भन्ने जुन फर्मुला भने नि, त्यस्तै त्यति बेला पार्टीहरूको विकल्पमा को थियो भन्दा राज संस्था थियो। त्यति बेला राजा थिए भने पार्टीहरूको विकल्पमा यो पार्टीहरूलाई डर देखाउनु पनि के गर्नु पर्थ्यो भने टाइम टाइममा के गर्नु पर्थ्यो होइन, राजावादीहरू चाहिँ नि एकदम मासमा निस्किएको विद्रोह गर्ला जस्तो गरेको देखाउनु पर्थ्यो नि त्यति बेला।
ए अँ
त्यो देखाएर नै पार्टीहरूलाई चाहिँ नि अङ्कुशमा राख्ने हो होइन,
ए यता पनि पैसा दिने, आन्दोलन गर्न लगाउने, अनि उचाल्ने, अनि उताबाट आफ्नो काम बनाउने।
हल्का फुल्का पैसा दिने। हो, यता बार्गेनिङ गर्न जुन पार्टी सत्तारूढ दलहरूलाई बार्गेनिङ गर्न नै सत्ताभन्दा बाहिर भएको शक्तिलाई छ नि होइन, उनीहरूले के के गर्न लगाएर चाहिँ नि के गर्थ्यो भन्दाखेरि सत्तारूढ दललाई चाहिँ नि बार्गेनिङ गर्न लगाउँथ्यो, बार्गेनिङ गर्थ्यो सत्तारूढ दलसँग, चाहे भारतले हो चाहे अमेरिकाले हो चाहे युरोपियनहरूले।
ए अँ
अब बढी त यसमा बढी त भारतले गरेको छ, गर्छ होइन। सत्ताभन्दा बाहिरको दललाई सपोर्ट गरेर सत्तारूढ दललाई प्रेसर दिने र आफ्नो स्वार्थ पुरा गर्ने भने विशेष भारतले बढी गरेको छ होइन। अब त्यस्तै त्यति बेला त्यो गर्यो, तर त्यति बेला पनि के अवस्था आयो भने त्यति बेला राजावादीहरूको एकदम शक्ति एकदम राम्रो भएको भए त यो जेनजीको तयारी नै हुने थिएन नि त, जेनजी आन्दोलनको तयारी नै हुने थिएन नि त, त्यो त छुट्टै तयार भइरहेको रहेछ त होइन। त्यो विषयमा एउटा कुरा के भन्छ भने म त्यति बेला पनि भन्छु, अहिले पनि भनेको छु, भन्छु भने के भन्छु भने त्यति बेला त्यो जुन यो पोखराबाट राजाको फिर्ती सवारी हुँदा जुन छ नि, एयरपोर्टदेखि निर्मल निवासमा गयो नि, त्यति बेला जम्मा भएको चाहे 25,000 होस् चाहे 15,000 वाटिभर होइन, 25 लाख दावा हो तपाईँको।
25 लाख।
यो मैले तपाईँको यो तपाईँको त्यसबाट मैले एउटा हिसाब गर्ने तरिका पनि सिकाएको जस्तो लाग्छ मैले होइन। त्यहाँ त 25 लाख त्यो रोड त्यहाँदेखि त्यहाँसम्म पनि 25 लाख मान्छे अट्दैन क्या, त्यो एयरपोर्टदेखि निर्मल निवाससम्म पनि मान्छे भएको पनि 25 लाख हुँदैन क्या त्यहाँ होइन। एउटा 1 किलोमिटर जम्मा जम्मी तपाईँको 5-10 हजार हुने हो क्या, म्याक्सिमम् 10,000 हुने हो 1 किलोमिटरमा हो। 3 किलोमिटर छ भने 2 किलोमिटर छ भने कति हुन्छ भने जम्मा जम्मी 25-30 हजार हुने हो नि त। त्यो हिसाब छ नि क्यालकुलेसन त होइन, ठाउँको स्पेस अनुसार त हिसाब छ नि त त्यसको।
ए ए अँ अँ
त्यो अनुसार त म्याक्सिमम् भनेको 25,000 हो हो, त्योभन्दा बढी छैन।
अँ
मान्छेले 25 लाख 25 लाख भने कति हुन्छ थाहै रहन्छ होइन धेरैलाई हो।
अँ
25 लाख बस्न कति चाहिँ नि वर्ग फुट चाहिन्छ, मिटर चाहिन्छ थाहा रहनेछ। त्यो हिसाब गर्ने तरिका छ, सिधा छ। एकजना मान्छेको लागि चाहिँ के भने 3 बाई 3 को चाहिँ नि फिटको चाहिँ नि स्पेस चाहिन्छ क्या एकजना मान्छेको लागि।
अँ
त्यो हिसाबले गर्नुहोस् कति निस्किन्छ, 25,000को लागि कति चाहिँदो रहेछ अनि 25 लाखको लागि कति चाहिँदो रहेछ भन्ने हिसाब निस्किन्छ होइन। त्यतातिर नजाउँ। अब त्यो मान्छेमा कस्तो थियो, मैले पटक पटक के दाबी गरेँ भने माओवादीका कति कार्यकर्ता थिए त्यसमा, किनभने त्यति बेला जसरी अहिले तपाईँले भन्नुभएको छ नि इन्डियाको कुरा उठाउनु भएको छ नि, त्यति बेला पनि माओवादी चाहिँ नि सत्तालाई सत्तारूढ दललाई जुन तह लगाउन होइन, आफ्ना कार्यकर्ताहरूलाई जुन जसले आन्दोलन गरे पनि होइन त्यहाँ पठाएर त्यसलाई शक्तिशाली या एकदम ठुलै विद्रोह हुन गएको जस्तो देखाएर
अँ होइन, पहिला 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 चाहिँ यो कुरा मलाई पनि विश्वास लाग्थ्यो होइन, राजावादीको आन्दोलनमा एमाले गए, राजावादीको आन्दोलनमा राजावादी गए भने यिनीहरूसँग त्यत्रो कार्यकर्ता भएको त बिचरा आफै आन्दोलन गरिहाल्थ्यो नि। यिनीहरूसँग आन्दोलन गर्ने कार्यकर्ता छैनन् अहिले। देख्नु भएन अस्ति त्यो कहिले नेवी सङ्घले आन्दोलन गरे, यसो हेर्छु झुरुप्पै दुई चारजना मान्छे जम्मा भएको छन्। एमाले आन्दोलन गरेको यी दुई चारजना हातमा गर्न लागेका छन्, कार्यकर्ता छैनन् यिनीहरूसँग।
पछिल्लो फेजमा देखिएन यो जेनजी आन्दोलनपछि चाहिँ देखियो। त्योभन्दा अगाडि त मिनिमम त 10-15 हजार त थियो नि त, देखाएको थियो नि त
त्यो सत्तामा हुँदा चाहिँ यसो अलिअलि खान पाइन्छ भनेर आउने रहेछन् होइन
होइन। सत्तामा हुँदा अर्को पाइडो, सत्ताबाट भर्खर भर्खर बाहिर निस्किने त जस्तै माओवादीसँग अहिले पनि 10,000 कार्यकर्ता छ है इन्ट्याक्ट, अहिले पनि काठमाडौँको कुरा गर्ने हो, ऊ सडकमा निकाल्न 10,000, काठमाडौँ 10,000 उसले सडकमा निकाल्न गाह्रो छैन, 5 देखि 10,000 छ नि जुन सडकमा निकाल्न गाह्रो छैन।
काठमाडौँभित्रै।
उनीहरूले गर्छन् त लाखौँ लाख गर्छन् होइन? तर तपाईँको त्यो लाखौँ लाख गर्दा पनि कम्तीमा 15-20 हजार त तपाईँको जम्मा भएको हुन्छ, हेर्नुहोस् न, त्यो छ।
तर अहिले पछिल्लो समय हेर्दा चाहिँ यिनीहरूसँग कार्यकर्ता चाहिँ छैनन् जस्तो देख्छु कि म। तिनका कार्यकर्ता नै सबै तपाईँको अहिले रासोपा भइसक्यो।
अहिले पछिल्लो पटक जेनजी आन्दोलनपछि चाहिँ नि अलिकति लजायो भनौँ के भन्ने होइन, किन भोटै अब अरूलाई हालिसकेको छ, फेरि एमाले भने कसरी आउँछ होइन?
त्यही त।
जेनजी आन्दोलनपछि अहिलेको चुनावमा भोटै त अब रासोपालाई हाल्यो नि त, घन्टीलाई हाल्यो नि त, चाहे काङ्ग्रेस हो चाहे या एमाले हो चाहे होइन, अहिले गाह्रो छ, लाजै पचाएर आउनु चाहिँ गाह्रो छ।
तर यिनीहरू लाज हुँदैन नि, लाज हुने भए राजनीति गर्दै गर्दैन नि। लाज।
अहिले भोट त्यता हालेर उसको मोरालिटीले पनि दिँदैन क्या अहिले। घन्टी चाहिँ भोट चाहिँ घन्टीलाई हालिसक्यो होइन, अनि म काङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी हुँ भने कसरी आउँछ? आउँदैन नि त।
बेर लाग्दैन।
मौका पायो भने त रासोपाबाट के गरौँ भनेर खान खोजेको होला नि त। अहिले भोट त्यतिकै त हालेको छैन होइन, वाक्क दिक्क भएर हालेको हो नि त। कतिपय कुरा कतिपयले के पाउने आशा त हालेको हो नि। त्यही भएर यो कुरा चाहिँ के भन्दाखेरि त्यति बेलाको मास जुन छ नि भनेको, जस्तै एउटा कुरा पठाउकै कुरा गरौँ न होइन, पठाउकै कति मास थियो त्यहाँ होइन, पेड मास हो नि त्यो त पठाउको त। अब त्यो त देखियो पोलिटिकल कति इन्ट्रेस्ट थियो भने पठाउको सिओ नै चुनाव पनि उठेको के अरे हारे बरु होइन, उठेको थियो,
स्वतन्त्र उठेका थिए,
स्वतन्त्र उठेको। सुरुमा त तपाईँ राष्ट्रबाट उठ्ने कुरा थियो नि त होइन, टिकट नपाएपछि स्वतन्त्र उठे।
टिकट पाएनन् स्वतन्त्र।
त्यो भनेको मतलब इन्भल्भमेन्ट र मुभमेन्ट त रहेछ भन्ने त बुझ्यो नि त होइन।
तर जे होस् अब यो सरकार रहन्जेल छ राज संस्थाको मुद्दा सकियो अथवा च्याप्टर क्लोज, या त तपाईँको यति बेला चाहिँ कमा लाग्यो भनौँ न होइन, फुल स्टप होइन तर पूर्ण विराम होइन, अर्ध विराम के भन्छ त्यसलाई?
अहिलेको अवस्थामा चाहिँ नि फुल स्टप भन्यो भने यो सरकारलेबाट केही हुनेवाला छैन, राज संस्थाको लागि केही हुनेवाला छैन भनेर होइन। यदि राजावादी यसको बावजुद पनि होइन आशा गर्छ भने त्यो चाहिँ के भन्ने अब त्यसलाई मनको लड्डु खिउसँग खाने मात्र हो या हावामा दरबारको महल बनाउनु हो होइन। जस्तै यो एउटा कुरा के भन्दा मैले पटक पटक के भन्दा नेपालका संसारमा सबभन्दा आशावादी भनेको राजावादीहरू है। अब सुरुमा राज संस्था गइसकेपछि आर्मीले ल्याउँछ, आर्मीले ल्याउँछ, आर्मीले ल्याउँछ, आर्मीले ल्याउँछ भनेर त खुब चर्चा थियो नि होइन हो।
आर्मीले त ल्यायो त।
अनि त्यसपछि आन्दोलनको आँधीबेरीले चाहिँ नि ल्याउँछ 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 भनेर खुब चर्चा पर्चा भयो होइन। त्यसपछि तन्त्र मन्त्र या पूजा यन्त्रबाट आउँछ भन्ने चर्चा परिचर्चा भयो। अब तपाईँले आर्मीले ओभरटेक गरेको लगभग चाहिँ इन्डाइरेक्टली ओभरटेक गरेको अवस्थामा पनि सफ्ट गरेको देखिहाल्यो हामीले होइन हो। आर्मीले त अब हुन त प्रचण्डले बोले, माधव नेपालले बोलेको कारणले प्रचण्डले हामीले पनि सुनेको हो, मैले पनि सुनेको, राजद्वारा सफा गर्न लागेको भन्ने कुरा होइन। ए बाबा त्यसबाट अब 6वटा मोडल थियो क्या त्यसमा।
त्यो त प्रचण्डले पनि बोले यो कुरा भनेपछि अहिले आएर प्रचण्ड छ नि सिताङ्ग भएर बराउन थालेका हुन्। पहिला त उनलाई केही थाहा थिएन कि होइन। अझ उनकै एकजना कार्यकर्ताले चाहिँ एकजना पूर्व प्रधानमन्त्री 24 गतेको आन्दोलन पछाडि देश हाम्रो जुङ्गामा आउने भयो भनेर जुङ्गामा ताउलाएर बसेका थिए, अथवा त्यो सेन्सले भनौँ न।
एउटा यो यसले के देखाउँछ भने प्रचण्ड मात्र मैले पटक पटक नेपालका के भने प्रचण्डका आन्दोलनका मैले 23-24 गतेमा त इन्भल्भमेन्ट त व्यापक छ नि त प्रचण्डको पनि व्यापक थियो नि।
प्रचण्ड पनि यो आन्दोलनको स्टेक होल्डर रहेछन् 23-24 गते।
अघि भने जुन 5 देखि 10 हजारको जुन मासको कुरा गरेँ नि त्यति बेला प्रचण्ड ए बाबा 24 गतेको घटनाको क्रममा या 23 गते पनि उपस्थित क्रम भयो भने त्यहाँ राजसभाको पनि थिए, त्यो प्रमाणित भइहाल्यो होइन।
राजसभाले त विज्ञप्ति नै जारी गरे नि।
होइन, माओवादी पनि थिए, राजावादीहरू पनि थिए होइन, त्यो त प्रमाणित भएको कुरा हो नि त होइन हो। त्यति बेला आफ्नो स्वार्थमा थियो सबैजना के, एकतिर यही गर्ने भनेर थिएन के। प्रचण्ड के थियो भने यो सत्ता ढलेपछि म प्रधानमन्त्री भइहाल्छु, यही रवि लामिछाने पनि जेलबाट बाहिर निस्क्यो मलाई नै प्रधानमन्त्री बनाउँछ कि जस्तो लागिरहेको थियो होइन।
म प्रधानमन्त्री हुन्छु।
स्पेसल राजावादीहरूलाई चाहिँ म प्रधानमन्त्री भन्दा पनि राजा चाहिँ नि आइहाल्छ, त्यसो हामी प्रधानमन्त्री हुन्छौँ भने राजावादीहरूलाई पनि थियो नि त, थिएन हो, त्यो थियो के। त्यसैले अहिले प्रचण्ड के भन्दाखेरि को
त्यो बड्डा कहाँ गयो होला है? त्यो के एउटा नवराज सुवेदी के भन्ने बड्डा थियो नि होइन, हेर बाबु म होइन जसरी पनि राजसंस्था ल्याउँछु, आफै बोकेर ल्याउँछु भन्थे, ती कहाँ गयो होला?
होइन, अनि उहाँ आफै प्रधानमन्त्री हुने त्योले आएको होइन होइन।
अनि तर उनले बोले सुन्दा चाहिँ मलाई उनको आत्मविश्वासप्रति होइन मलाई पनि विश्वास लागेको थियो कि।
उहाँलाई किन मैले उहाँलाई किन मैले अध्ययन गरेँ, उहाँलाई किन त्यो राजावादीहरूको आन्दोलनको चाहिँ प्रमुख किन बनायो भन्दाखेरि उहाँले जुन आन्दोलन सान्दोलनको लागि सबभन्दा ठुलो पैसा चाहिन्छ नि होइन, उहाँले 36 सालमा जुन जनमत सङ्ग्रह हुँदा पञ्चायत व्यवस्थाको लागि चाहिने त्यति बेला 3 लाख रुपियाँ हो क्यारे होइन, 3 लाख रुपियाँ त्यति बेलाको 3 लाख है फेरि होइन 3 लाख भने जस्तो लाग्छ होइन, 3 लाख हो, त्यति ठुलो कुरा 3 लाख पनि होइन, त्यति 3 लाख पनि ठुलो कुरा हो क्या, म्याक्सिमम् भयो 3 करोड हो न।
लाख होइन करोड होला, उनले पुस्तकमा लेखेका छन् त्यो कुरा।
त्यो 3 करोडको या 3 लाख रुपियाँ व्यवस्थापन उहाँले गर्नुभएको, उहाँ आफैले भन्नुभएको छ फेरि त्यो कुरा होइन। त्यस्तो व्यवस्थापन गर्न सक्ने भएकोले नि उहाँलाई संयोजक बनाएको वास्तवमा रियालिटी है।
ए, पैसाको व्यवस्थापन गर्न सक्यो।
किन आन्दोलन गर्नलाई पैसा चाहिन्थ्यो, अब त्यो पैसा कि त नेपालको सन्दर्भमा अब राजावादीको आन्दोलनलाई हेर्ने हो तपाईँले कि भारतको मुख ताकेको हुन्छ होइन, कि राजाको मुख ताकेको हुन्छ क्या नेपालमा, दुइटै मात्र होइन। म आफ्नै खल्तीबाट राख्छु भनेर चाहिँ कसैले गर्दैन। अब त्यो दुर्गा प्रसाईले गरेको पनि पछि चाहिँ दरबारसँगै पैसा माग्यो भन्ने मैले बुझेको छु है त्यसमा होइन। उहाँले आफ्नो सुरुमा खर्च गर्नुभयो होइन, पछि चाहिँ दरबारसँग पैसा माग्न थाल्यो, त्यो पैसा मागेपछि चाहिँ रिलेसन बिग्रियो भन्ने पनि मैले सुनेको है फेरि त्यसमा दुर्गा प्रसाई भएकोमा होइन। त्यो पैसा चाहिने पैसाको व्यवस्थापन गर्न सक्ने भएको कारणले गर्दा पनि नवराज सुवेदीलाई त्यति बेला संयोजक बनाएको हो। हो, अब यहाँ पैसाले मात्र पनि हुने त होइन रहेछ, थोरै पैसाले त हुँदै हुँदैन होइन। त्यही भएर यी कुराहरू छन्। त्यही भएर यो अहिले च्याप्टर क्लोजको कुरा गर्दा आशा गर्ने ठाउँ अझै छ, हुन त आशा गर्न छोड्दैन नेपालीहरूले, यो राजावादीको मात्र कुरा नेपालीले नै आशा गर्न छोड्दैनन् होइन। त्यही भएर यो कुरा पनि अहिले चाहिँ कहीँ कतै चाहिँ नि त्यस्तो आउने आधार जुन छ नि होइन छ जस्तो मलाई लाग्दैन, बाँकी रहेको जस्तो मलाई लाग्दैन। तर राजनीति भनेको कस्तो हुन्छ, सधैँ एउटै हुँदैन होइन, यो एक प्रकारले चाहिँ नि साइकल हुन्छ होइन, त्यो चेन्ज भइरहन्छ त्यस्तो अवस्थामा होइन। आउन सक्ला, आउँदै आउँदैन म भन्दिनँ होइन, आउन सक्ला, तर साइकल अहिलेको साइकलमा चाहिँ ठ्याक्कबाट के निस्क्यो भन्दाखेरि राज संस्था या राजतन्त्र नेपालको त्यो पोलिटिकल साइकलमा राज संस्था राजतन्त्र निकालेको देखिन्छ क्या। किन सबभन्दा अहिले पछिल्लोमा सबभन्दा बढी विश्वास गरेको के भन्दा राजसपाले र बालेन्द्र शाह माथि होइन, उहाँको स्टाइल हेर्दा पुरा चाहिँ नि महेन्द्रको जस्तो देखिने हो भन्ने कारणले गर्दा त्यो थियो। तर अहिले जुन आयो नि यो संविधानको विरुद्धमा र गणतन्त्रको विरुद्धमा बोल्यो भने 25 वर्षसम्म चाहिँ नि होइन राज्यद्रोह होइन राजद्रोह राज्यद्रोह मुद्दा लाग्न सक्ने भन्ने जुन अहिले ड्राफ्टमा राखेको छ भन्ने कुरा आयो नि हो, त्यसले चाहिँ एक प्रकारले चाहिँ नि यो व्यवस्था विरुद्ध चाहिँ नि बोल्न नपाइने भन्ने हो। तर वास्तवमा चाहिँ त्यस्तो होइन होइन, त्यो ल्याउनै सक्दैन, ल्याएको अवस्थामा पनि बदर हुनसक्छ यो संविधान अन्तर्गत। किन वैचारिक स्वतन्त्रता छ नि, राख्ने अधिकार नै चाहिँ नि यो हाम्रै अहिलेको संविधानले दिएको छ।
तर पुरानाहरूभन्दा नयाँहरू झन् बढी असहिष्णु भएका हुन् त यो घटनाले गर्दाखेरि। किनभने पञ्चायतमा पनि निरङ्कुश भनिएको पञ्चायतमा पनि तिनै निरङ्कुश भनिएका राजाले रिफरेन्डम घोषणा गरेका थिए, रिफरेन्डम गराए पनि, याद छ है त्यसलाई के जनमत सङ्ग्रह भन्छ, 36 सालमा जनमत सङ्ग्रह गराए। त्यो त जनमत सङ्ग्रह त पञ्चायत विरुद्ध थियो, तत्कालीन व्यवस्था विरुद्ध थियो होइन।
बहुदल र निर्दलको बिचमा लगेर निर्दलमै रहनु भनेको
अर्को बहुदलमा जाने कि तपाईँको निर्दलीयतामा बस्ने भनेर जनतालाई चोइस दिनको लागि पनि त निरङ्कुश भनेको पञ्चायतले त त्यो अप्सन दियो भने अब यिनीहरू चाहिँ व्यवस्था विरुद्ध जानै मिल्दैन त। फेरि यही व्यवस्था विरुद्ध यिनीहरू नै बोलिरहेछन्। अब प्रत्यक्ष निर्वाचितमा जाने भनेको यही व्यवस्था विरुद्ध हो, सङ्घीयता खारेजी भनेको यही व्यवस्था विरुद्ध हो,
व्यवस्था होइन, संविधानको के विरुद्ध हो, व्यवस्था त विरुद्ध होइन,
संविधान विरुद्ध त हो नि त सङ्घीयता खारेजी।
संविधानको के धारा विरुद्ध हो।
अनि के भन्न खोज्यो त भनेको कसरी मिल्यो त?
अघि मैले भने नै यो जुन ल्याउन खोज्यो भन्ने कुरा नि मिल्दैन, यो अहिलेको नेपालको संविधानको बमोजिम मिल्दैन। संवैधानिकमा के हुन्छ, वैचारिक स्वतन्त्रता छ होइन, आफूले चाहेको व्यवस्था विषयमा वकालत गर्न पाइन्छ नि त्यो।
भनेपछि यिनीहरू असहिष्णु भएर त ल्याउन खोजे नि भन्न खोजेको मैले। ल्याउनु त पहिले ल्याउनु खोजेर अझ फेरि यो त होइन।
असहिष्णु भन्दा पनि यो अलिकति बढी नै मैले पटपट भने अब स्पेसली सम्भवतः यो राजावादीहरूले बालेन शाहलाई बढी इरिटेट गरेको कारणले जवाफ, सिम्बोलिक जवाफ भन्छ नि,
अनि तिनै राजावादीले इरिटेट गरेका कारणले गर्दा त बालेन शाह यो ठाउँमा छन् त। तिनले बोलिदिएर, तिनीहरूले सिस्टम विरुद्धको चाहिँ कुराहरू उजागर गरेर तिनीहरूले तिनै नेताहरूलाई चाहिँ पत्तुर बनाएको कारणले त आज बालेन शाह यो ठाउँमा छन् नि, नत्र हुन्थे, नत्र हुन्थ्यो त।
ओके भने ठिक छ भने। तर त्यो भन्दा भन्दै पनि के भने उसले नै ल्याउने जस्तो ऊ भित्रीदेखि राजाले खटाएको मान्छे जस्तो जुन बोल्न थाल्यो नि, त्यसको भने यो उसले बालेन शाहले मेयर हुँदाखेरि नै के देखायो भने साइकोलोजिकली हामीले रिड गर्ने हो भने नेपालको राजाप्रति ऊ नेगेटिभ छ भन्ने कुरा छ नि, ज्ञानेन्द्रप्रति नेगेटिभ छ भन्ने कुरा ऊ त्यति बेला पत्रकारले देखाएको हो कि व्यस्तमा त्यति बेला नै होइन। त्यति बेला त्यो देखाउँदा देखाउँदा अहिले पनि झन् नरोकिन झन् थप्यो नि, ल्याउने नै भयो ल्याउने नै भयो, अझ शपथै खाने भयो ज्ञानेन्द्र मार्फत होइन।
भन्ने छ नि त होइन।
अनि बिचरा यो राजावादीहरू पो हेर्नुहोस् त, चिसो पानी नुहायो क्या त्यसका बाद।
चिसो पानी त कहाँ, चिसो पानी पनि पाएन भने
यिनीहरूले त बालेन शाहको आची पाए पनि होइन प्रसाद मानेर खाउँला जस्तो गर्दै थियो भने अस्तिसम्म। ल हेर देखिस् अब केपी ओली जेल, अब यो जेल, अब त्यो जेल, बालेनले ल्यायो, राजा ल्यायो, आउनै लाग्यो, आधा बाटोमा आइसक्यो, बिच बाटोमा आइसक्यो होइन, प्लेन चढिसक्यो भन्दै थिए।
हो हो,
अहिले त बालेनले नल्याए हामी ल्याउँछौँ भन्न थालेछन्।
चिसो पानीले पनि नुहाउनु पाएन भने चिसो पानी नुहाउनलाई चिसो पानी पनि फेला पारेन क्या त्यहाँनिर होइन।
एउटा के विवेक भन्ने कुरा नि, चेतना भन्ने कुरा मलाई के लाग्छ भने यो पढेर होइन उसले यो के भन्छ केले पनि चेतना दिन्छ जस्तो लाग्दैन, त्यो चेतना नै नभएको मान्छेहरू जस्तो लाग्छ कि।
यस्तो तपाईँले यस्तो प्रचण्डले के भन्यो भने पछिल्लो भाषण
एउटा चेतना त हुन्छ, एउटा चेतना त मान्छेमा हुन्छ नि। अब कहिले प्रचण्डले राजा ल्याइदिन्छ भनेको छन्, सुन्नु नि, कतिसम्मको अफवाह राजावादीले फैलायो भने प्रचण्ड राजाको भेट भइसक्यो, अब खेल खतरनाक भइसक्यो भन्ने फैलाउने हो।
हो ए प्रचण्ड छोड्नुहोस्, तपाईँ विप्लव ल्याउने भयो भनेर छ नि, विप्लवले चाहिँ ल्याउने भयो, वार्ता भयो भनेर छ नि, कुनै समय त्यो पनि फैलाएको थियो।
प्रचण्डको को मान्छे भेट, विप्लवले त कहाँबाट ल्याउनु, विप्लवले आफै विप्लवले त आफ्नै छोराले ल्याए मात्रै हो र त कसलाई
अनि त्यो त्यति अब पार्टी नै ध्वस्त भइसकेको मान्छे जो सिपी मैनाली उहाँहरू हेर्नुहोस् अहिले उहाँहरूले ल्याउँछ जस्तो अहिले उहाँहरू बोलिरहन्छन्।
बोलिरहेछन्। यस्तो रहेछ कि नेपालीहरू एउटा बानी नेपालीहरू के रहेछ नि, आफूले नपाए कसैले नखाओस् भन्ने रहेछ कि।
प्रचण्डले
हिजो तिनीहरूले खाना पाउँदाखेरि चाहिँ टाउको काटेर नि हिँडे हो नि, त्यही राज संस्था विरुद्ध गतिविधि गरेर हिँडे हो नि, त्यही पञ्चायत विरुद्ध गतिविधि गरेर हिँडेको हो नि।
हो हो सही
अब अहिले आएर के भन्छन्, हामी गलत रहेछौँ, पञ्चायतै ठिक रहेछ। तिनीहरूलाई त जेल हाल्नुपर्ने क्या, झुन्ड्याउनु पर्ने जस्तो लाग्छ कि मलाई त।
त्यो त हिजो किन
एउटा समयमा मान्छेलाई दिग्भ्रमित गर्ने अनि जीवनको उत्तरार्धमा फेरि आएर अर्का मान्छेलाई दिग्भ्रमित गर्ने होइन, यस्ता मानिस भनेको समाजका भाइरस हुन् क्या सर, यिनीहरू त रोग हुन् सर।
एउटा कुरा किन वास्तवमा उहाँहरूलाई हिजोका दिनमा पञ्चायतले नै काम दिएको क्या, विरोध गर्ने काम पञ्चायतले दिएको नि हो। उहाँहरूको भ्यालु नै किन क्रिएट गरेर थाहा छ, पञ्चायतले गरेर भएको होइन, पञ्चायतले गर्दा हो नि त होइन।
केहीलाई त दिएको तिनै आरके मैनाले मन्त्री खाएको होइन पञ्चायतमा मन्त्री खाएको होइन त, पञ्चायतमा मन्त्री खाएको होइन त आरके मैनाले।
What त्यही भएर पञ्चायतले नि उहाँहरूलाई छ नि, उहाँलाई बेरोजगारी बनाएको, उहाँहरूलाई स्कोप दिएको सबैको पञ्चायतले हो। अनि उहाँले तारिफ गर्नुहुन्छ हुन्न? अहिलेकोले त केही पनि दिएन उहाँहरूलाई।
अनि तर जनतालाई दिग्भ्रमित बनाउने काम त यिनीहरूले हाम्रो एउटा सुन न, हाम्रो मात्रै होइन, हाम्रो बुवाहरूको जेनेरेसन, हाम्रो जेनेरेसन र हाम्रा छोरा पुस्ताहरूको जेनेरेसनलाई समेत यिनीहरूले दिग्भ्रमित बनाइरहेको छन् क्या।
न अहिलेको
यस्ता मानिसहरू समाजका रोग हुन्
यो ठिक छ भने उहाँले त मैले त्यही भन्दैछु, उहाँहरूले
जो आफ्नो विचार र सिद्धान्तमा अडिग छैन। हिजो एउटा बोल्थ्यो, आज अर्को बोल्छ र भोलि अर्को बोल्छ भने त्यस्ता मानिसहरू समाजको लागि रोग हुन्, भाइरस हुन्।
हो हो नै त्यो मान्छे अहिले त्यस्ता मान्छेलाई विश्वास गरिरहेछ नि। एक मैले देखेको राजावादीले सबभन्दा ठुलो अब कसले बोल्यो भने
तर यो मानेमा म बालेन शाहलाई डे फर्स्टदेखि के भन्छ मान्छु कि, किनभने उनी डे फर्स्टदेखि उनी सङ्घीयता विरोधी थिए, भले उनी त्यहाँ गएर बोल्नु अर्को पर्यो, किनभने मधेस सङ्घीयताको विरोध गर्यो भने मधेसले भोट दिनेवाला थिएन होइन।
थिएन।
तर सङ्घीय तपाईँको चुनावमा, सङ्घीय चुनावमा उनले प्रदेशमा भोटै नहालेका हुन्।
हो हो सही सही भने
त्यो प्रदेशलाई उनले इग्नोर गर्नु भनेको उनी
ए राजसभा स्वयं राजसभा पनि प्रदेश सरकार विरोधी होइन नि त, उसले पनि भागि नलिएको नि त,
हो त। हाम्रो सङ्ख्या पुगेको थिएन, प्रदेश सभा खारेज गर्छौँ भनेर बोल्ने त स्वर्णिम वाग्ले हो, दस्तावेज अहिले ल्याउने पनि स्वर्णिम वाग्ले हो।
ऊ छ नि होइन। अनि उम्मेदवारी दिएको छैन नि त। अहिले पनि उनीहरू प्रदेश सभाको उनीहरूले खारिज गर्छु भनेको छन्, आफ्नो त्यसमा त विचारमा अडिग रह्यो नि त उनीहरू रहेन। सिधै प्रदेश सरकार चाहिँ नि खारिज गर्छु नभनिकन, प्रदेश व्यवस्था खारिज गर्छु नभनिकन होइन, के भन्यो भने प्रदेश सभा खारिज गर्छु त भन्यो नि, इन्डाइरेक्ट हो नि त त्यो त। प्रदेश सभा खारिज गर्नु भनेको मन्त्री प्रदेश सरकार खारिज हुनु हो नि त,
तर अब राजावादीहरू चाहिँ अब मानसिक रोगको शिकार होला जस्तो लाग्यो मलाई।
हुँदैन। के भने यो मान्छेको पेसा हो हेर्नुहोस्।
अब के भनेर बोल्ने त राजा, अब दुर्गाले ल्याउँछन् ल्याउँछन् भनेको दुर्गा दाई बिचरा आफै भाग्नु पऱ्यो होइन। अनि नवराज सुवेदी ल्याउँछन् भनेको नवराज सुवेदी आफै गऱ्यो, राप्रपाले ल्याउँछ भनेको राप्रपा फुट्यो होइन। तपाईँको अब बालेनले ल्याउँछन् बालेनले ल्याउँछन् भन्दै थिए,
अब बालेनले त अब मैले भने अब नमिठो होला, अब सभ्य भाषा अलिकति सभ्य खुवा भाषामा त लपाइ खुवाएको भन्छ होइन, त्योभन्दा पनि अर्को छ नि।
ल
वास्तवमा भने राजावादीहरूले यसलाई जसले बालेनले सरकार ल्याउँछ ए बालेनले राजा ल्याउँछ, राज संस्था ल्याउँछ भन्ने हिँड्नेहरूलाई राजतन्त्र लपाइ खुवाएको हो नि अहिले बालेनले होइन हो। अब त्यो तर नेपालीहरू आशावादी हुन छोड्दैन है, तपाईँ यसमा चाहिँ नि निश्चित हुनुहोस्। यो यतिकैमा चाहिँ नि राजावादीहरू चाहिँ नि होइन पसल बन्द गर्ने चाहिँ नि राज संस्था ल्याउने पसल बन्द गर्नेवालामा छैन।
यिनीहरूको दोकान चलिरहन्छ।
उनीहरूको दोकान अर्को चाहिँ फेरि आइटम आउँछ नि, अर्को आइटम ल्याएर छ नि होइन। अब केही होइन, त्यो सिकेर अरूले ल्याउँछ भन्ने बेर छैन, अब त्यस्तै हो भने होइन।
अब सिके राउतले अब उस्तै परे उसले के अरे अमरेश कुमार सिंहले नभए सिपी मैनालीले ल्याउँछन् भन्न पनि भेट्छ।
अनि अमरेश के उहाँ अब सिपी मैनाले ल्याउँछ भनेर त पुरानो भइसक्यो हेर्नुहोस् होइन हो। अब उहाँले के देख्छ भने अमरेशले ल्याउन सक्छ या चाहिँ त्यसमा, किनभने यिनीहरू यो सत्ताको विरोध भयो होइन, यो सत्तालाई यो सरकारले ढालिदिन्छ अमरेशले भन्ने। अब यो यतातिर जस्तै पार्टी बनाउँदैछ भनेको आयो नि, अमरेशले चाहिँ नि पार्टी खोल्दैछ होइन, रासोपा फुटाउँदैछ भन्ने आयो नि। अमरेशको हैसियत छ रासोपा फुटाउने छ
अमरेश आफै फुट्ने चाहिँ हैसियत छ।
होइन? त्यो कारणले गर्दा अहिले त्यो भन्न त थालेछ नि मान्छेले, अमरेशले चाहिँ रासोपा फुटाउँदैछ भनेर होइन हो। अमरेशले चाहेको भए त अस्ति त्यो सरकार गठन गर्ने क्रममा फुटिसक्यो क्या, सकेको भए त चाहेन, सकेको भए क्या होइन।
अमरेशले चाहेर केही हुने भयो, चाहेर केही हुने भए चाहिँ तपाईँको मन्त्री खाइसक्थे।
त्यो त मन्त्री पनि खान सकेन भने उसको हैसियतै भएन हेर्नु नि होइन, गनेन नि होइन।
गनेन नि।
त्यस्तो नगनेको मान्छेले अब पार्टी फुटाएर अब त्यो चाहिँ भन्ने बेला चाहिँ अमरेशले चाहिँ यो पार्टीलाई सरकार ढालेर यसले चाहिँ नि राजाको विरोधी गणतन्त्रको पक्षमा गएको यो सरकार होइन, राजतन्त्र विरोधमा गएको कारणले अमरेशले यो सरकार ढालेर चाहिँ नि होइन नयाँ सरकार गठन गरेर राजाले फर्काउँछ भने त्यतातिर त्यो एउटा नयाँ आइटम छ नि। यो व्यापारी एउटा यो यस पछिल्लो फेजमा के देख्यो भन्दाखेरि कुनै विश्लेषण अध्ययन बिना चाहिँ नि पसल थापे जस्तो देख्यो क्या, राजावादीहरूको पसल होइन, माओवादीको पसल होइन, अरू काङ्ग्रेसको पसल होइन, अनि आइटमहरू बेच्दै जाने कि होइन।
पसन्द।
कहिले यो के तपाईँले अहिले पनि या चाहिँ नि यो माओवादी बहुमत ल्याउँछु भन्न छोडेछ, बहुमत ल्याउँछु भन्न छोडेको छ,
त्यो त भन्यो एमाले नै भन्थ्यो नि।
भनिरहेको छ नि अहिले पनि होइन। हामी अब फलानु चुनावमा चाहिँ बहुमत ल्याउँछौँ होइन।
त्यो भनेपछि उही भन्नकै लागि भन्ने मात्रै भयो।
अब त्यो पसल राखेपछि त अब त्यो त एड गर्नु परेन भने तपाईँको होइन। एड पसल राखेको छ राजावादीहरूको, राजा ल्याउने पसल राखेको छ होइन, अनि उसले राजा ल्याउने एड गरेन भने होइन चुनाव उठेको मान्छेले कहिले हार्छ भन्छ।
तैपनि बिचराहरू आफ्नो बलबुतामा भरोसा नगरिकन सधैँभरि अर्को तेस्रो व्यक्तिले चाहिँ अब राजा आफै नआउने हेर्नुहोस्, देश डुब्न लाग्यो देश डुब्न लाग्यो भनेर सन्देश चाहिँ पठाउने, अनि भएको पैसा चाहिँ खर्च नगर्ने फेरि होइन, दाम खर्च नगर्ने फेरि।
गर्नु त गरेको छ, थोरै गरेको छ भन्छ।
अलिक थोरै गरेर भएन नि त, देशै बचाउनु पऱ्यो जस्तो गर्नु पऱ्यो नि सर झ्याप्पै।
यहाँ देश बचाउनलाई राजाले किन खर्च गर्ने? यहाँ त कुरो त्यहाँनिर छ नि, देश, यहाँ देश बचाउने कुरामा होइन, देश
राजा भएपछि देशको माया हुँदैन। सबैभन्दा धेरै माया कसलाई हुन्छ नि? राजालाई हुन्छ भन्छन् नि त होइन, सबैले त्यही भन्छन् नि। अनि देशको माया हुने मान्छेले त देशको
जनतालाई हुँदैन, के कुरा गर्छ?
जनताभन्दा धेरै राजालाई हुन्छ अरे नि त।
जनताभन्दा अगाडि मर्ने त जनतै हुन्छ क्या, देशको लागि मर्ने भनेको।
अनि
अस्ति त्यो चाहिँ नि सुस्तामा
राजावादीहरू के भन्छन् त? राजावादीहरू के भन्छन् त? जनताभन्दा धेरै माया चाहिँ राजालाई हुन्छ भन्छन्।
राजालाई, राजा होस् या कुनै नेतालाई पहिला के हुन्छ, सत्ताको माया हुन्छ क्या उनीहरूलाई होइन। वास्तविक देशको माया भने जनतालाई हुन्छ। जस्तै अस्ति सुस्तामा चाहिँ नि त्यहाँ एसपिसी फोर्स आउँदाखेरि होइन त्यहाँको जनता लडे नि हो, यहाँका को चाहिँ राष्ट्रवादी मान्छेहरू गएर त्यहाँ त्यो गर्न गयो, त्यहाँको स्थानीय जनता लडे होइन। भने सबभन्दा पहिला त राष्ट्रियता भनेको जनतामा हुन्छ क्या। मर्न र मार्न तयार को हुन्छ भन्दाखेरि जनता हुन्छ पहिला। जनता मर्न मार्न तयार भने त्यो राजा भएर केही पनि हुँदैन होइन। मैले भने त्यो डोमिनेट गर्न खोजेँ होइन, मैले भन्न खोजेँ के भने हामीले चिन्ता राजालाई भयो भने त यहाँ सबै नेपालीलाई छ चिन्ता होइन, नभएको होइन नि त। कि अरू सबै राजालाई बाहेक अरू सबैले देशको चिन्ता गर्नु छोडेछ? तपाईँले गर्नु छोड्नु भएको छ?
छैन।
छैन नि, तपाईँले पनि गर्नुहुन्छ नि होइन। हामी जुन बोलिरहेको छौँ सचेत पार्ने हिसाबले, जुन बोलिरहेको छौँ सुधार्ने हिसाबले होइन, सही मार्ग निर्देशन गर्ने हिसाबले जुन बोलिरहेको छौँ नि, त्यो भनेको त देशको चिन्ताले हो नि, देश बचाउने हो नि होइन।
देश बचाउनै त हो नि।
हामीले कसैलाई गाली गरेको होइन, वास्तवमा हामीले चाहिँ विश्लेषण गरेको या आलोचना गरेको हो नि त्यो त। फलानाले यो गर्दैछ। जस्तो अहिले राजावादी भएकोमा पनि राजावादीहरू के भन्छ, राजावादीहरूसँग स्पष्ट मार्गै छैन क्या। स्वयं राजालाई पनि थाहा छैन म कसरी आउँछु भनेर थाहा छ जस्तो मलाई लाग्दैन क्या। नेपालमा पुनर्स्थापन कसरी हुन्छ जस्तो ठ्याक्कै चाहिँ नि राजालाई पनि थाहा छैन। एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ होइन। मैले भने 6वटा त थट्सरी छ राज संस्था पुनर्स्थापन हुने होइन, मिनिमम 6वटा थट्सको कुरा गरेँ, त्यसबाहेक पनि भित्रभित्र होला होइन। कसको विश्वास गर्ने?
ल, अब सरकारको 100 दिनमा होइन, अब कति साझा बसका कति 8वटा बसलाई चाहिँ ब्लू बस बनाउने अरे नि त सर। अब देश त पुरै निलो होला जस्तो लाग्यो।
अब मैले बिहान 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 देखिरहेको थिएँ त्यो मोमो पनि निलो होइन, के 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 निलो, के के त्यो के भन्छ पानीपुरी पनि निलो होइन, निलोमय।
निलो क्रान्ति व्यापक मोमो पनि निलो, अब धरहरा पनि निलो बनाइदियो भन्दैन।
अब यो मलाई चाहिँ के लाग्छ भने यो पार्टीकरण गर्नु चाहिँ गलत हो है।
पार्टीकरण हो र निलो बनाउनु?
उसको पार्टीको सिद्धान्त झन्डादेखि सबै निलो पार्टीकरण होइन त। त्यति बेला सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने पञ्चायतमा आएको थियो, याद छ तपाईँलाई? त्यस्तै अब अहिले चाहिँ नि उनीहरूले निलोको कलर मार्फत त्यति बेला पञ्चायतलाई के गर्थ्यो,
सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेको पञ्चायतै टिकेन होइन, पञ्चायतै टिकेन भनेपछि यिनीहरूको पनि त्यही हालत हो।
नेपाली हो भने गीतै बनाएको थियो, अनि टिकेन हो। अनि यस्तो हुन्छ क्या, तपाईँ जबसम्म तपाईँ जीवित रहन्छ, तपाईँ सशक्त शक्तिशाली रहन्छ, तबसम्म तपाईँको विपक्षी रहन्छ क्या, तपाईँ सचेत रहन्छ। सबैजना एक ठाउँ भएपछि त अब विरोध गर्न अहिले राष्ट्रपाहरू किन बलिया छन् थाहा छ? किन छन् भन्दा विपक्षीहरू चाहिँ पनि बलियो छ क्या, होइन? विपक्षी भएन भने आफै विपक्षी बन्न सुरु गर्छ कि त्यहाँ आफू आफू झगडा पर्न सुरु गर्छ क्या, त्यहीँबाट सुरु हुन्छ नि। अहिले विपक्षी भएको कारणले गर्दा के भने हामी त्यो विपक्षीलाई आक्रमण गर्न सक्छ, विपक्षीलाई बाट बच्न होइन, हामी पनि मजबुत हुनुपर्छ, हामी बिचको झगडालाई अहिले अगाडि ल्याउनु हुँदैन भनेर लुकाएर राष्ट्रभित्रको झगडाहरू सब लुकाएर छ नि डिफेन्स गर्नदेखि आक्रमण गर्न तयार हुन्छ। जुन दिन त्यो विपक्षी हुँदा आक्रमण गर्ने मान्छे हो भने एकले अर्कोलाई आक्रमण गर्छ क्या।
ए।
त्यस्तो सबै निलो बनाउनु क्रममा यो गर्नु खोजेको के हो क्या, निलोको फिलोसफी एउटा छ, कसैले पहिलोको फिलोसफी कसैले निलो होइन, अब निलो भने शान्तिको पनि एक प्रकारले हो होइन, सेतो। अब यसमा निलो उसले बस निलो फलानु, अब यहाँ सुन्नुहोस्, अब ठिक छ, अब म निलो बस चलाउने त्यो पनि निःशुल्क रे होइन, अनि त्यो महिलाहरूको लागि निःशुल्क भन्यो होइन। अब त्यसको मतलब के चाहिँ महिलाहरू सक्षम छैन भन्ने कुरा हो एउटा होइन, अझै पनि सक्षम छैन भन्ने इन्डाइरेक्ट भनेको हो नि त होइन। पैसा तिर्नदेखि लिएर जस्तोसुकै अवस्थामा पनि फाइट गर्न सक्षम छैन। वास्तवमा भने त महिलाहरूलाई पनि जस्तोसुकै अवस्थामा फाइट गर्न सक्ने बनाउनु पर्ने हो नि त। ए हो, यो सार्वजनिक बसमा चाहिँ महिलाहरूमाथि दुर्व्यवहार हुन्छ भने त्यो दुर्व्यवहारको प्रतिकार गर्न सिकाउनु पर्ने हो क्या होइन। अब तपाईँलाई सानोदेखि ठुलोसम्म बुढी हुँदासम्म तपाईँलाई कहीँ पनि समस्या नपर्ने गरी बसले ओसार्न थाल्यो भने उसमा त प्रतिकार क्षमतै हुँदैन, ऊ सिक्दै सिक्दै जाँदै जाँदैन होइन। हो, त्यो भनेको कमजोर बनाउनु खोजेको हो होइन। कतिपय अवस्था सुरक्षा दिनु भने के हो भने कमजोर बनाउनु पनि हो क्या हो। प्रतिकार गर्न सक्ने, बोल्न सक्ने होइन, विरोध गर्न सक्ने, उजुर गर्न सक्ने बनाउनु पर्छ क्या।
त्यही त, अब त्यो त अहिले बनि पनि सकेका छन् नि, त्यो बनि पनि सकेका छन् अहिले त
मेरो विचार अहिले म्याक्सिमम् महिला भइसकेका छन्, त्यो भइसकेको महिलालाई अझ लगेर छ नि कमजोर बनाउनु हैसियत उद्देश्यले छ नि
होइन। अहिले फ्री कम्पिटिसनमा पनि तपाईँको सबैभन्दा बेसी त महिलाहरू अगाडि आइरहेछन् होइन।
बस हो त्यो
यद्यपि त्यसमा बरु रिजर्भेसन पनि 50-50 गर्नुपर्छ लाग्छ मलाई त।
What ever. तर मैले भन्नु खोजेको त्यो अवस्थामा पुगिसकेको महिलालाई अझ संरक्षण गरेर सुरक्षा दिने हकको नाममा छ नि भनेको त उनीहरूलाई त्यो सुरक्षा भन्ने त्यो एउटा भाषी सिर्जना गरेर खोजेको इन्डाइरेक्ट हो नि त।
तिमीहरू कमजोर छौ भन्ने त्यो। अनि फेरि महिलालाई चाहिँ निःशुल्क गरे, अनि पुरुषलाई चाहिँ निःशुल्क गरे, पुरुष चाहिँ सबै हुने खाने छन् र दुःख गर्ने छन् र।
अहिले महिला पनि त्यस्तो निःशुल्क गर्नुपर्ने अवस्थाको छैन क्या, सक्षम छन् होइन।
फेरि काठमाडौँमा कसले हिजो लेख्दै थियो क्या, उता चाहिँ तपाईँको एम्बुलेन्स नपाएर सुत्केरीहरू पीडामा छन्, यता चाहिँ फेरि ब्लू बस सञ्चालन गरेका छन्। काठमाडौँमा त सबै सक्षम छन्।
यस्तो अब एम्बुलेन्स नपाएर पीडामा छन् भन्ने छैन। अहिले सरकारले हेलिकप्टर मार्फत चाहिँ नि त्यो पनि सेवा अहिलेको होइन पहिलेको सरकारदेखि नै उपलब्ध गराउँदै आएको छ होइन।
त्यो चाहिँ फेसबुकमा हो सर, फेसबुकमा भन्ने हो, त्यो चाहिँ फेसबुकमा भन्ने हो।
छ छ छ होइन।
तर मेरो आँखाले के देख्यो भने नि, ऊ त्यहाँ धादिङबाट दुईजना बच्चा बिरामी भएर चाहिँ आमाले लिएर ऊ यहाँ कान्ति बाल अस्पताल ल्याएको, एउटा बच्चा बाटोमा ल्याउँदा ल्याउँदै बित्यो क्या। अस्ति एक महिना अगाडि कुरा, एक महिना अगाडि कुरा
मैले सुत्केरीको कुरा गरेँ, मैले सुत्केरीको हकमा त्यो व्यवस्था योभन्दा अगाडि सरकारले नि बुझ्यो भने
सर। धादिङबाट काठमाडौँ ल्याउँदा त्यो अवस्था छ भने दार्चुलाबाट र बाजुराबाट ल्याउँदा के अवस्था होला?
नि सुत्केरीको हकमा सरकारले नि त्यो व्यवस्था गरे, हेलिकप्टरबाट नि लिफ्टिङ गर्ने भन्ने छ नि त्यो व्यवस्था गरेको छ
हो, अनि ऊ ल्याएर बाटोभरि देखिरहनु भएको छ, बाटोमा सुत्केरी भएको।
छ भने त्यो व्यवस्था अब कतिपयले
कसरी गर्ने भन्नु त मलाई, कसरी गर्ने मलाई इन्फर्मेसन दिनुहोस् त।
यसमा
कसरी, म एकछिन, गाउँको एउटा महिला सुत्केरी हुँदैछ, उसले कसलाई फोन गर्ने मलाई भन्नु, कसरी गर्ने भन्नु न, कसरी गर्ने भन्नुहोस् त, के छ त भन्नुहोस् त, ल भन्नुहोस् त।
त्यसले अनि त्यहाँ मेकानिजम के छ भने मैले बुझेको मेकानिजम है, त्यहाँको मेकानिजम वडा अध्यक्ष मार्फत सिडिओसम्म पुगेर होइन।
ए अँ अँ
अब त्यहाँ वडा अध्यक्ष नि उसको नेगेटिभ भयो, वडा अध्यक्ष नि त्यहाँ उपलब्ध भएन, विभिन्न कुरा छ नि, वडा प्रहरी कार्यालय या वडा अध्यक्ष मार्फत छ नि त्यो सिडिओसम्म एप्रोच गरेर त्यो सुविधा दिलाउने, सिडिओ मार्फत आर्मीलाई फोन गर्ने, वडा अध्यक्षलाई गर्नु पऱ्यो,
अँ पहिला वडा अध्यक्षलाई फोन गर्नु पऱ्यो त्यसो भए होइन? भनेपछि हुम्लाको कुनै महिला होइन, तपाईँको जुम्लाको कुनै महिला अथवा तपाईँको अझ पर है बाजुरा दार्चुला होइन, बझाङका कोही महिला अप्ठ्यारोमा पऱ्यो भने वडा अध्यक्षलाई भन्ने होइन, अनि उसले हेलिकप्टर मगाइन्छ, उसले सिडिओलाई भन्छ, उसले वडा अध्यक्षलाई भेट्न जान एक दिन लाग्यो होइन।
भन्नु पऱ्यो। उसले सिडिओलाई भन्छ, उसले नि मगाउने होइन, उसले उसलाई राइट छैन।
होइन, त्यो आफ्नो ठाउँमा छ। तपाईँ फोनबाट पनि त्यो गर्न सकिन्छ।
होइन, वडा अध्यक्षलाई भेट्न ए मेरो गाउँको वडा अध्यक्ष यहाँ काठमाडौँको वडा अध्यक्ष भेट्नलाई एक दिन लाग्छ कि, तपाईँले उस्तै पऱ्यो त 2-3 दिनै लाग्छ, एक दिन लाग्छ होइन।
अब छ बसिरहेको छ हो,
अनि त्यहाँबाट सिडिओलाई भेट्न कति दिन लाग्छ?
अनि भेट्नै भन्ने होइन पर्छ भने त्यो फोनबाट पनि हुने कुरा हो।
हुन्छ।
अब त्यहाँ कम्युनिकेसन ग्यापिङ हुन्छ अब कतिपय ठाउँमा होइन। जस्तै वडा अध्यक्षले मोबाइल अफ गरेर बस्थ्यो भने के गर्ने, यहाँ छ नि त होइन, कहीँ गइदियो वडा अध्यक्ष कहीँ गइदियो भने छ, त्यो चिजहरू छ, त्यो कार्य विधि हो छ त्यहाँ होइन। तर भन्न खोजे एप्रोच हुनु पऱ्यो, इन्फर्मेसन पहिले त इन्फर्मेसन हुनु पऱ्यो। मेरो घरमा सुत्केरी हुँदैछ, त्यसको चाहिँ नि यसरी चाहिँ नि अप्ठ्यारो पर्न सक्छ, परिरहेछ, अब मैले यसलाई त्यो त जानकारी त सबैले पाउनु पऱ्यो नि। कति बेला जानकारी छैन नि, छ छैन नि होइन। ऊ चाहिँ नि बोकेर हिँड्छ हो, चारजना मान्छे लाएर बोकाएर हिँड्छ नि त थाहा नपाएर होइन। कतिपय एक्टिभ वडा अध्यक्ष छ, सिडिओ छ, आफैले जानकारीमा लिएर पनि गरेका छन्, नगरेको होइन। अब कोही त्यो जानकारी पाए पनि छ नि, अब को न को मलाई भोट हालेको मान्छे होइन भनेर पनि बसेका पनि छन् नि, छैन? त्यो समस्या पनि छ नि त। त्यो कुरा त्यस्तै छ नि। अब यो विषयमा मैले क्षमतावानहरूलाई चाहिँ नि होइन कि क्षमता नभएका विहीनहरूलाई मात्र हामीले त्यो सुविधा दिनुपर्छ मलाई लाग्छ क्या। जस्तै काठमाडौँमा मलाई त्यो ब्लू बसको त्यस्तो चाहिँ नि खाँचुइ भएको जुन छ नि, क्रय शक्ति नभएको या मान्छेको तिर्नै नसक्ने अवस्था नभएको महिलाहरू काठमाडौँमा कमै होला जस्तो मलाई लाग्छ है, मलाई चाहिँ है। फेरि हो यहाँ त त्यो निःशुल्क भन्यो भने झन् नचढ्ने महिलाहरू बढी हुनसक्छ क्या, थाहा छ थाहा छैन?
ए नचढ्ने,
नचढ्ने होइन। जस्तै कतिपय हस्पिटल निःशुल्क लेखेको छ नि, त्यो निःशुल्क गएको कारण गरेर यो एउटा स्ट्यान्डर्डको मान्छेहरू जान्दैन।
त्यो पनि रहेछ। सुन्दरमणि दीक्षित डाक्टर साहब हुनुहुन्छ नि, उहाँले जम्मा 200 रुपियाँ फी लिनुहुँदो रहेछ। अनि के के मान्छेहरू चाहिँ कति भन्दाखेरि 200 भने पछाडि त्यहाँ गेटबाटै फर्किँदो रहेछ क्या।
त्यही त के चेक गर्छ, के उसले के भयो?
200 रुपियाँमा के चेक गर्छ भनेर, कि बाहिर जाँदाखेरि त 1000-1500 त तपाईँको मिनिमम डक्टर फी लिन्छन्, 1000 रुपियाँ त सरकारले 800 कति भनेको छ होइन, 1000 रुपियाँभन्दा बेसी कहीँ कहीँ लिन्छन्, अलिक उस्तैले चाहिँ 1500सम्म लिएको मैले एक्सपिरियन्स गरेको छु होइन। अनि उनीहरू चाहिँ फ्याट्टै उ गरिहाल्दो रहेछ कि बाहिरबाट।
त्यही त नेपालीको मेन्टालिटी के छ भने जति खर्च होइन त्यसको स्ट्यान्डर्ड त्यति बढी होइन।
अँ अँ
मान्छे अहिले स्ट्यान्डर्ड देखाउनु चाहन्छ नि होइन, चाहे औषध उपचारकोमा पनि खर्च बढ्यो, महँगो हस्पिटल पऱ्यो भने तुरुन्तै निको होला जस्तो होइन।
अँ
त्यही कुरा निःशुल्क पाउने वीरस्थलमा चाहिँ नि गयो भने निकै नहोला जस्तो होइन। हो, त्यो मेन्टालिटी छ नि त होइन।
डाक्टर त्यही हो, डायग्नोसिस त्यही हो होइन, उही त्यही मुख्य कुरा चाहिँ लाइन बस्ने र त्यहाँ तपाईँको व्यवहारले गर्दाखेरि मात्रै अलिकति गाह्रो हो कि।
त्यही भएर होइन अब त्यहाँ लाइनै बस्नु पऱ्यो भने कस्तो मजाले त्यहाँ टिकट लियो अनि त्यहाँ कुर्सीमा बस्यो होइन, आनन्दले लाइन बसेको फिलिङ हुँदैन।
अँ
एपोइन्टमेन्ट लियो, त्यो समय उसले क्यालकुलेसन गरेर दिन्छ तपाईँको पालि यति बेलासम्म आउँछ है भनेर होइन।
अँ
त्यो टिकट लिँदा पनि टोकन लिँदा पनि तपाईँको छ नि, अझ त टोकन लिन जानु पनि पर्दैन प्राइभेटमा, तपाईँले फोनैबाट नाम टिपाउने हो, हो नाम टिपाएर राखेपछि तपाईँको पालि यति बेलासम्म आउँछ आफैले भन्छ। अनि त्यहीबाट हस्पिटल होइन, सरकारमा होइन प्राइभेटको कुरा गरेँ मैले।
कसले? सरकारी हस्पिटलमा? ए प्राइभेटमा?
यो कुरा चाहिँ अब त्यहाँ टोकन लिँदा पनि अब आफ्नो मान्छेको पहिला पहिला टोकन लिइसकेको हुन्छ त्यहाँ होइन, थुप्रोका हुन्छ नि त, पालो कहिले आउँछ कहिले आउँदैन थाहा हुँदैन।
अँ अँ अँ
ती कुराले गर्दाखेरि चाहिँ नि छ नि यो व्यवस्थापन नभएको कारणले मात्र हो। हुन त सरकारी अस्पतालमा अहिले सुरु भइसकेको छ होइन, त्यहाँ पनि अब प्राइभेट हस्पिटल जस्तै पेइङ र चाहिँ नि त्यो निःशुल्क छुट्याइसकेको छ सरकारी अस्पतालमा पनि होइन। स्पेसली साँझतिर पेइङ हुन्छ जसमा वरिष्ठहरू बस्छन् होइन, उहाँहरूले चेक गर्नुहुन्छ होइन, त्यसरी पनि सुरु गरेको छ। अब त्यहाँ उपकरणको कुरा गर्ने हो भने अब त्यहाँ सरकारी अस्पतालमा राम्रा राम्रा उपकरणहरू छन् होइन, तर नचल्ने अवस्थामा हुन्छ। हो प्राइभेटमा चाहिँ नि नराम्रो भए पनि चल्ने अवस्थामा हुन्छ। यो फरक छ क्या। त्यो पनि व्यवस्थापकीय कुरा हो होइन, व्यवस्थापनको समस्या हो। मैले भन्नु खोजेको के भने होइन, मैले भन्नु खोजेको के भने अहिलेको महिलाहरूको लागि ठिक छ, महिलाको लागि गर्नुपर्छ।
तर नेपालको हस्पिटलको व्यवस्थापन त कहिले नहुने भयो।
महिलाको सबभन्दा आवश्यक समस्या या महिलाले भोगेको सबभन्दा ठुलो समस्या के हो, त्यसलाई निर्कुल गरेर त्यसको समाधान लाग्नुपर्छ क्या। यो ब्लू बस भनेको महिलाको समस्या हो, यो त प्रचारबाजी हो क्या, होइन त? हो, हिजो भोटिङ गर्ने समयमा पार्टीहरूले जुन भात खुवाउँथ्यो नि, चट्ट चाहिँ नि भोट हाल्ने ठाउँको भन्दा 1-2 किलोमिटर वर चाहिँ नि भात पकाएर खसीको मासु र भात पकाएर हुन्छ होइन, अनि त्यसले आएर खाएर जानुहोस्, पहिला खानुहोस् भन्छ अरे क्या, अनि खाएर अनि भोट हालेर पनि खाना आउनुहोस् है भन्छ अरे क्या। त्यसरी भोट कसैले कलेक्सन गर्थ्यो। अहिले पनि यी सुविधा भनेको जस्तै महिलाको समस्या एकछिनलाई मानौँ बसै हो त, अहिले बसै हो त।
बसभन्दा बेसी त सुरक्षा होला नि त।
सुरक्षा होला, विभिन्न कुरा छ अनि त्यो कुराको पहिला चाहिँ छ नि।
अनि साँच्चै गृहमन्त्रीज्यूले अब निर्मला हत्याकाण्ड चाहिँ पत्ता लगाउनुहुन्छ अरे नि त होइन, उहाँले कि नयाँ सिराबाट आन्दोलन गर्दै हुनुहुन्छ भन्दै
अनि अब यो भित्रभित्र अनुसन्धान हुँदैछ भन्ने कुरा चाहिँ अहिले आएको छ।
गृहमन्त्रीज्यूले भनिरहनु भएको छ क्यारे।
अनि उहाँले आफूले पनि भन्नुभयो क्यारे होइन, अब रिजल्टले एकैचोटि ल्याउने गरी चाहिँ नि अनुसन्धान हुँदैछ भन्ने कुरा होइन। अब त्यो ल्यायो भने अहिलेको सरकारको लागि, यो गृहमन्त्रीको लागि पनि दुईवटा कुरा गरेर अति उत्तम के, एउटा निर्मलाको हत्यारा पत्ता लगाइदिने, अब त्यो जीबी लामिछानेलाई चाहे कारवाही होस् नहोस् नि, ए जिबी राई छ नि जोडेको कारणले त्यस्तै त्यस्तै नाम भयो।
जीबी लामिछाने होइन सर, जिबी राई हो क्या?
आखिर वास्तवमा जीबी लामिछाने हो नि, चाहे त्यो बुद्धि विवेक त लामिछानेको हो नि, बुद्धि विवेक त लामिछानेको हो नि होइन हो।
जीबी लामिछाने भनिदिनु भयो तपाईँले। बुद्धि विवेक चाहिँ लामिछानेकै हो।
त्यही भएर यो जिबी लामिछाने भने पनि जिबी राई भयो भने छ नि, गतिविधि अनुसार त जिबी लामिछाने हो क्या त्यो होइन हो।
गतिविधि अनुसार लामिछाने त राम्रो काम गरिरहेको छ।
बरु चाहिँ रवि राई भन्नुपर्छ यतातिर, उसलाई त गतिविधि अनुसार जिबी लामिछाने नै हो कि त्यो। त्यही भएर यहाँ सुन, यो जिबी राईलाई चाहिँ पक्रेर ल्याएको भए यो सुदन गुरुङको त्योभन्दा ठुलो सफलता केही पनि हुँदैन, अरू कामै नगरेर केही फरक पर्दैन। ल यति चाहिँ भने मैले
त्यही त होइन, अरू नगरे पनि यो निर्मला पन्त हत्या प्रकरणमा चाहिँ जिबी राई
निर्मला पन्तको र जिबी राई दुईजनालाई पक्रेर चाहिँ नि हत्यारा र जिबी राईले पक्रेर ल्यायो, भोलि कारवाही नहोला अर्को पार्ट हो, रवि लामिछानेले जस्तै छुटकारा पाउला अर्को पार्ट होइन, तर पक्रेर त ल्याउनु पऱ्यो नि होइन।
हो त।
राज्यले गर्न नसकेको, अहिलेसम्मको सरकारले गर्न नसकेको कार्य भनेको त जिबी राईले पक्र्न नसकेको हो नि त होइन। त्यो दुईवटा मात्र गऱ्यो भने छ नि।
गृहमन्त्रीको हुँदाखेरि गृहमन्त्रीको क्याबिनेटमा पुग्ने रवि लामिछाने गृहमन्त्री बन्दाखेरि उनको क्याबिनेटमै गएर बधाई ज्ञापन गर्न सक्ने हैसियत भएका जिबी राई होइन, अहिले पनि रवि लामिछानेकै सम्पर्कमा छन् भनेर कतिपयले आरोप लगाएका छन् कि, जस्तो कि भरत जङ्गमजीले आरोपै लगाउनु भएको छ होइन। एकचोटि रविजीलाई सोद्धा पनि त थाहा हुन्छ होला नि त होइन गृहमन्त्रीज्यूले त,
अनि यस्तो यसमा सम्पर्कमा छन् त म भन्दिनँ होइन, अनि इन्फर्मेसन चाहिँ मेरो कहाँ छ भन्ने कुरा गृहमन्त्री होइन, पुलिस पर्सनलहरूलाई होइन धेरैलाई थाहा हुन्छ, जिबी राई भने कहाँ छ भने थाहा छ।
होइन लोकेसनै ट्र्याक गरेर त फेरि लोकेसनै ट्र्याक गरेर त रविले नै हो नि। निर्मलाको हत्यारा कहाँ छ नि थाहा छ?
यस्तो निर्मलाको हत्यारा कहाँ छ भन्ने, निर्मलाको हत्यारामा त हत्यारै को भनेर उनीहरूले निर्कुल गर्न नसकेको हो जस्तो लाग्छ मलाई।
नेपालको प्रहरीले तपाईँको लखनऊमा गएर त्यो चटपट सटपट तरकारी बेच्ने चाहिँ मान्छेहरूको हुलियामा अथवा त्यसरी अन्डरकभर रूपमा काम गरेर त्यहाँबाट हत्यारालाई चाहिँ दिन दहाडै किडन्याप गरेर नेपालमा ल्याएर पनि मुद्दा चलाएको छ कि नेपालको प्रहरीले।
नै नेपालको प्रहरी नै संसारमै नै नेपाल
के भारतमा समेत होइन, भारतमा समेत त्यो भिडियो फुटेज आउट भए पछाडि सेन्सेसन फैलेको छ क्या, दिन दहाडै के भन्छ किडन्यापिङ भनेर। तर पछि त्यो नेपाल प्रहरीले गरेको कोभर्ट अपरेसन रहेछ क्या। त्यस्तो अपरेसनमा समेत सफल मानिएको, अब्बल मानिएको नेपाल प्रहरीले निर्मलाको हत्यारा अहिलेसम्म पहिचान गरेको छैन होला, तपाईँ पत्याउनुहुन्छ?
यस्तो भन्नु खोजेँ, प्रहरीको हकमा चाहिँ नि मैले भनिनँ होइन, नेपालको प्रहरीलाई उत्कृष्ट अनुसन्धानको शैलीमा उत्कृष्ट मानिन्छ, चाहे कुटेर होस् चाहे जेसुकै होस् चाहिँ नि होइन, उसले पहिले पत्ता अझ अपराधै कहिले हुन्छ पहिले थाहा हुन्छ कि होइन नेपालको प्रहरीलाई होइन, किनभने क्रिमिनल रेकर्ड्सहरू सबै हुन्छ होइन, सबै कुरा हुन्छ, कसले के अपराध गर्छ त्यही कुरा होइन, एउटा दुईवटा घटना भएको होइन। अब त्यो केसमा या त प्रहरीलाई मिसगाइड गर्यो त्यति बेला, या त दबाब छ नि बढी चाहिँ नि अनावश्यक दबाब बढी दिएको जस्तो मलाई लाग्छ। उसले लागेको कुरा, उसले पत्ता लागेको कुरालाई ठ्याक्कै प्रेस गर्न नै उसलाई दिएन कि, पोलिटिकलाइज भयो त्यो घटना।
ल ठिकै छ, त्यो विषयमा हामी फेरि पनि पछि कुरा गरौँला होइन। अर्को एउटा लास्टमा चाहिँ 85 दिनमै हर्क साम्पाङले दार्चुलामा पुल बनाएर देखाए। चुनाव अगाडि एउटा बाचा उनले के गरेका थिए भने एउटा नानी तुइनमा झुन्डिँदै गरेको दृश्य सेयर गर्दै मैले चुनाव जिते पछाडि यहाँ म पुल बनाउने छु भनेको थिएँ। उनले झोलुङ्गे पुल तयार गरेर उद्घाटन गरेर त्यहाँ हस्तान्तरण पनि गरेर आए। त्यहाँका स्थानीयवासीहरूको मुहारमा तपाईँले पनि खुसी देख्नुभयो होला होइन। तर बोलेको कुरा गर्ने मान्छे चाहिँ रहेछन् है हर्क साम्पाङ।
त्यो यसमा चाहिँ वचनको पक्का भन्ने को रहेछ भन्दाखेरि छ नि, हिजो एउटा बोल्ने आज अर्को भन्ने चाहिँ नि त्यो जस्तै रवि लामिछानेले हिजोका चुनावमा आउनुभन्दा अगाडि के के बोलेको थिए होइन, बालेनले त कमै बाचा दिएछ। योभन्दा अगाडि त रवि लामिछानेले धेरै पहिला त धेरै स्पेसल वैदेशिक रोजगार जानेहरूलाई 100 जनालाई होइन या कतिजनालाई 100 दिनमा म फर्काउँछु निःशुल्क होइन रोजगार दिनमा चाहिँ नि
100 दिनमा होइन, हाम्रो सरकार बनेको 100 दिनमा होइन, कति के विदेशका टोल टोलमा गल्ली गल्लीमा होर्डिङ बोर्ड टाँसेर हामी नेपाल फर्काउँछौँ भनेको 100 दिन त पुग्यो, 100 दिन त पुग्यो होइन, 100 दिन त पुग्यो, तर कुनै पनि फर्केनन्।
फर्काउँछु भनेको थियो होइन। तर यस यो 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 यो
अस्तिको महिना 62,000 जना बाहिरिए, जेठको महिनामा, वैशाखको महिनामा 72,000 जना बाहिरिए।
नै सुन्नुहोस्
आज के भनेछन् भने यो विदेशमा जानेहरूलाई त रोक्न नसकिने रहेछ, वैदेशिक रोजगारीमा जान चाहिँ रोक्न नसकिने रहेछ, रोकथाम चाहिँ गर्नु पर्यो भन्दैछन् कि।
ए सुन्नुहोस्, यो 100 दिनको कुरा चाहिँ यो अहिलेको चुनाव भने होइन, योभन्दा अगाडिको चुनाव भनेको हो, उनी गृहमन्त्री हुँदा भनेको हो।
तर त्यति बेला त सरकार बनाएनन्, अहिले त सरकार बनायो नि त।
नै भन्नु अब यो तुलनात्मक
त्यति बेला त उनीसँग एक्सक्युज थियो कि यो मेरो सरकार होइन, हामीले सरकार बनाउन पाएनौँ, सरकारमा सहभागी मात्रै भयौँ भन्छ।
जस्तो होइन, नै भोलि अहिले के अनि चाहिँ नै हर्क साम्पाङको पनि सरकार छ र सत्तामा छ र पुल बनाउन गऱ्यो त उसले, हर्क साम्पाङले।
अहिले एक्सक्युज छ त।
मान्छे भने वचनको पक्का हुनुपर्छ होइन। अब यो वचनको पक्का हर्क साम्पाङ जतिसुकै जसले जे विरोध जे गरे वचनको चाहिँ पक्का रहेछ भन्ने कुरा चाहिँ नि देखियो नि त होइन। हुन त त्यो ठाउँमा चाहिँ इन्डियाको बोर्डर पर्छ होइन, त्यहाँ कहाँ पुल बनाउनु, पारिपति इन्डियाको त्यो पर्ने कहाँ बनाउनु दिन्छ र भन्ने पनि कुरा गरे होइन। त्यहीँका मान्छेहरूलाई नै बोल्न लाए होइन, हामीले पनि बनाउन सक्थ्यौँ, तर त्यो बोर्डर लाइन पर्ने भएको कारणले यो कारणले रोकेको हो, अन्य कारण आर्थिक कारणले फलाने होइन भन्ने पनि निकालेन होइन। अब त लगभग नजिकै नजिकै त भए पनि त बनायो नि त होइन। तर वचनको पक्का, राजनीतिमा यस्ता वचनका पक्का मान्छेहरू पाउन चाहिँ गाह्रो हुन्छ क्या होइन। यस्तै प्रमाणित गर्दै गयो भने केही केही कमजोरी हर्क साम्पाङ पनि छ, नभएको मान्छे हो, कमजोरी हुन्छ होइन। ती कमजोरीहरूलाई सुधार्ने र यस्तै यस्तै राम्रा कामहरू वचनका पक्का हो नि हो भने भोलि तुलनात्मक रूपमा पनि जनताले त निर्णय दिइहाल्छ नि, दिँदैन होइन।
पक्कै पनि। हस्, thank you very much sir, धन्यवाद दिन्छ यहाँलाई।
धन्यवाद, मलाई पनि बोल्ने समय दिनुभएकोमा।